कमरेड भन्न आए खेलराज पाण्डेजीले। बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएछ क्या मेरो।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
यहाँ पूर्ववक्ता साथीहरूले कमरेड टङ्कमणिबारे आफ्ना धारणाहरू राख्नु भएको छ र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टङ्कमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आए खेलराज पाण्डेजीले को हैसियतले गोपीराम गेवालीजी र यी सबै काममा स्वयं कमरेड भुस्कु भण्डारी लगातार त्यसमा लागिराखेको, धेरै मेहनत गरेको, यसलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि अथक परिश्रम गरेको मलाई प्रत्यक्ष अनुभूति छ। म उहाँहरूलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले थुप्रै अप्ठ्याराहरूको बिचमा पनि, समस्याहरूको बिचमा पनि अन्ततः कमरेड टङ्कमणिको शालिग अनावरणको बिन्दुसम्म ल्याइ पुर्याउनु भयो। टङ्कमणिको बारेमा विभिन्न लेखकहरू, नेतादेखि विभिन्न क्षेत्रका व्यक्तित्वहरूका विचारलाई केन्द्रित गरेर पुस्तक पनि प्रकाशित भएर आज विमोचन हुने ठाउँसम्म पनि आइपुग्यो। थोरै भए पनि यो कमरेड टङ्कमणिको क्रान्तिको लागि, समाज रूपान्तरणको लागि उहाँले गरेको योगदानको आज सम्मान भएको छ र हामी सबै त्यो सम्मानका साक्षी भएका छौँ। अहिले त त्यो समीकरण छैन, तर बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ र यो साँच्चै नै प्रशंसा योग्य छ। र यहाँ यो पुस्तकबारे थोरै धारणा राख्दा साथीहरूले टङ्कमणिको बारेमा मैले लेखेका या बोलेका कुराहरू या बाबुराम भट्टराईले बोलेका वा लेखेका कुराहरूको आधारमा यो प्रश्न भनेर उठाउनु भएको छ। म के नाम अरे उहाँको? उहाँलाई तपाईँको होइन बिहार, तपाईँलाई तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएछ क्या मेरो र बाबुरामको लेखाइमा समानता के हो, यसले के भन्न खोज्यो भन्ने एकदम गहिरो ठाउँमा तपाईँ जानुभयो। मैले अहिले धेरै लामो व्याख्या गर्ने समय पनि छैन, मैले त्यति धेरै आवश्यक पनि अहिले देखेको छैन। हाम्रा कुराहरू यो पुस्तकमा समेटिसकेका छन्। बसेर गरिदिनुहोस्। हाम्रा कुराहरू यो किताबमा समेटिसकेका पनि छन्, तर पनि कमरेड टङ्कमणि एउटा क्रान्तिकारी योद्धाको रूपमा पञ्चायत विरोधी आन्दोलनदेखि जति बेला उहाँ विद्यार्थी आन्दोलनमा विद्यार्थी नेताको हैसियतले सक्रिय हुनुहुन्थ्यो, त्यति बेला